नमस्ते, इमेज संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। उत्तरी छिमेकी राष्ट्र जनवादी गणतन्त्र चीनका प्रधानमन्त्री वेन जियाबाओको नेपाल भ्रमणका सम्बन्धमा आज हामी कार्यक्रममा छलफल गर्दैछौँ। आज हामीसँग छलफलमा जनवादी गणतन्त्र चीनका लागि नेपाली निवर्तमान राजदूत टंक कार्की हुनुहुन्छ। कार्कीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो आकस्मिक चिनिया प्रधानमन्त्रीको भ्रमणले सबैलाई आश्चर्यचकित पारेको छ, तपाईँलाई कतिको पार्यो?
आश्चर्य मान्नुपर्ने कुनै कारण छैन। यो आकस्मिक होइन। यो चाहिँ प्रधानमन्त्री वेन जियाबाओको भ्रमणको निम्ति प्रयत्नहरू लगभग भूतपूर्व प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण ताकादेखि नै यो प्रक्रिया सुरु भएको हो। त्यस कारणले गर्दाखेरि यसलाई आकस्मिक भनिहाल्नु पर्दैन, यो नियमित प्रक्रिया नै हो।
तर अघिल्लो चोटि भनौँ न, एक महिना पनि कम अगाडि उसको 5 गतेबाट 2 दिनको नेपाल भ्रमण गर्ने भनियो, अन्तिम समयमा आएर स्थगित भयो। त्यसपछि अब कार्यक्रमको 24 घन्टा अगाडिसम्म, अझ 12 घन्टा अगाडिसम्म पनि औपचारिक रूपमा सरकारले जानकारी नदिकन भइरहेको छ। यो किन यस्तो गुपचुप जस्तो भयो होला?
यो अब जहाँसम्म अघिल्लो भ्रमण किन स्थगन भयो भन्ने कुरो छ, त्यसको बारेमा पर्याप्त बहस छलफल भइसकेका छन्, विचारहरू आइसकेका छन् र मैले यहाँ दोहोऱ्याइरहनु नपर्ला कि चिनिया पक्षले नै आफ्ना आन्तरिक कारणले गर्दाखेरि यो भ्रमण चाहिँ स्थगन गर्नु परेको हो भनेर भनिसकेका छन्। त्यो तहको नेतृत्वको सामान्यतया विदेश भ्रमणका कुराकानीहरूमा सुरक्षा चासो निश्चित रूपले हुन्छ। ती सुरक्षाका चाँजोपाँजोमा हामीले कति मिलाउन सक्यौँ सक्यौँ ती आफ्ना ठाउँमा होला, त्यसले परोक्ष रूपमा काम गरेको पनि हुनसक्छ। जेसुकै होस्, त्यो स्थगन भनेर त्यो भ्रमणलाई जुन स्थगन भनेर भनेको थिएँ, ढिलो भयो, यो यति चाँडो अवधिमा होइन यो भ्रमण हुन गइरहेको छ। यसलाई आश्चर्यजनक रूपमा लिनुपर्ने खण्ड म देख्दिनँ। जे होस् उनीहरूको सुविधा, किन यस्तो भ्रमण भनेको सामान्यतया किन दुई पक्षको सुविधालाई हेरेर हुन्छ।
जस्तो यो
अब प्रधानमन्त्री वेन जियाबाओको जुन भ्रमण छ त्यो भ्रमण चाहिँ अहिले के भनेदेखि दोहामा हुन गइरहेको जो भ्रमणलाई खास गरेर अरब मुलुकमा उहाँको जुन भ्रमण हुनुभएको छ त्यही सन्दर्भमा पारेर यहाँ पनि के भनेदेखि पहिलो पटक उनी पहिले यहाँ त्यस पछाडि त्यो भ्रमणमा जान गइरहेका छन्।
अब बाटोमा परेर पसेर गएको भने जस्तो भयो कि
होइन, सुविधालाई हेरेर हो, सुविधालाई हेरेर हो।
भ्रमणको यो समय अवधि 5 घन्टाको हुने, अनि त्यसपछि अर्कोको लागि जाने,
5 घन्टा त्यो किनभने अब सामान्यतया के भनेदेखि त्यो तहको नेतृत्वको भ्रमण भनेको आफ्ना सुविधाहरूलाई राम्ररी ख्याल गरेर आयोजना गरिने कुरो हुन्छ। उनको निम्ति उनका व्यस्तताका कारणहरू हुन सक्छन् जसले गर्दाखेरि यो अवधिमा मिलाउनु चाहिँ सबभन्दा उपयुक्त हुनसक्छ। त्यस ढङ्गले पनि मिलाएका होलान्।
भनेपछि समयको कुरालाई चाहिँ यति महत्त्व दिन पर्दैन।
अब कुरो के छ भन्दाखेरि चीनको विदेश नीति सञ्चालन गर्दा उनीहरूले विभिन्न मुलुकहरूलाई तीनटा क्याटेगोरीमा राखेका छन्। एक, विकसित मुलुकहरू, दुई, छिमेकी मुलुकहरू, तीन, अन्य विकासशील राष्ट्रहरू। त्यसमा हामी चाहिँ के भन्दाखेरि छिमेकी मुलुक भएको हैसियतले उनीहरूले छिमेकी मुलुकहरूलाई आफ्नो सम्बन्धमा जहिले प्राथमिकता दिएका छन्। त्यो प्राथमिकताभित्र पर्ने मुलुकहरूमध्ये एउटा शीर्ष स्थानमा पर्ने मुलुकहरूमध्ये नेपाल पनि एउटा हो।
यसलाई चाइनाले हेर्दाखेरि के कुरामा चाहिँ बढी फोकस गरेर बढी यो सम्बन्धलाई विकास गर्ने विचार गर्छ होला नेपाललाई?
पहिलो कुरो त मैले भनिहालेँ, आफ्ना 14वटा छिमेकी मुलुकहरूमध्ये नेपाल एउटा मुलुक हो होइन, जससँग जुन मुलुकसँग चाहिँ उसको 1400 किलोमिटर लामो चाहिँ साँचीमा जोडिएको छ। अर्को कुरो कहाँनिर के हो भन्दाखेरि चिनिया विदेश नीतिका आफ्ना छिमेकी मुलुकहरूसँगको सम्बन्ध विस्तार गर्ने क्रममा छिमेकी मुलुकहरू स्थिर, शान्त र समृद्ध रहे भने त्यसले परोक्ष रूपमा आफूलाई पनि मद्दत गर्छ भन्ने उनीहरूको मूल प्रस्तावना छ। त्यसमध्ये नेपाल चाहिँ एउटा भूरणनैतिक सम्बन्ध भएको मुलुक हो जसको 1400 किलोमिटर लामो चाहिँ के सीमा जोडिएको छ, त्यो पनि टिबेटसँग। त्यसले गर्दाखेरि त्यो हाम्रो मुलुकको यो भूरणनैतिक जुन महत्ता छ त्यो महत्तालाई ध्यान दिएर नै उनीहरूले आफ्ना नेपालसँगका सम्बन्धहरूलाई अगाडि बढाएका छन्।
किनकि तपाईँ अब 4 वर्ष प्लस चीनको राजदूत भएर बस्नुभयो, फर्केको एक महिना भएको छैन। सबैभन्दा चीनमै बसेर नेपालको र चीनको सम्बन्धलाई हेर्ने, नजिकबाट हेर्नेमा अहिलेको तपाईँ सबैभन्दा लेटेस्ट डिप्लोमेटको हिसाबमा हुनुहुन्छ। यो हिसाबमा हेर्दाखेरि चीनले नेपाललाई बढी यो सम्बन्धको सुमधुरता, सौहार्दताको पक्ष सँगसँगै आशंकाको पक्षमा पनि हेर्ने विषयवस्तु पनि छन्।
अब जहाँसम्म चीनले नेपालसँग हेर्ने कुरो र नेपालले चीनसँग हेर्ने दृष्टिकोणका कुरो छन्, त्यसमा हामीसँग केही पनि समस्या छैन। मूल प्रस्तावनामा हाम्रा समस्या छैन। चीनले नेपालबाट चाहने कुरोकानीहरू क्याटेगोरिकल्ली भन्ने हो भनेदेखि चीन नेपाल चाहिँ एक चाइना नीतिमा चाहिँ ऊ प्रतिबद्ध रहोस्, नेपाली भूमि चीनको कोर इन्ट्रेस्टमा उसको सुरक्षासँग सम्बन्धित या उसको राष्ट्रिय अखण्डता सम्बन्धित विषयहरूमा नेपालबाट कुनै क्यानदेखि गतिविधि हुन नपाओस् भन्ने चिनिया पक्षको चाहना हो। नेपालको प्रतिबद्धता पनि त्यो चाहना अनुरूप नै छ। नेपालले अनवरत रूपमा आफ्ना दौत्य सम्बन्ध कायम गरे यता एक चीन नीति र नेपाली भूमि चीनको विरुद्धमा प्रयोग नहुने बारेमा आफ्नो प्रतिबद्धता हर तहबाट प्रतिबद्धता जनाइएको छ। त्यसले गर्दाखेरि यसमा हाम्रा केही समस्या छैन।
अनि यो प्रतिबद्धता चाहिँ अब लिखितमा भेटमा जनाइरहने र व्यवहारमा
र तर के हो भने त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने क्रममा खास गरेर हामीले बिर्सेर नहुने कुरोकानी के छ भन्दाखेरि हामी यता लामो समयदेखि एउटा हिस्टोरिक ऐतिहासिक सङ्क्रमणको कालखण्डमा गुज्रेका छौँ र हाम्रा प्राथमिकता भनेका आन्तरिक प्राथमिकता छन्। आन्तरिक प्राथमिकता भनेको के हो भन्दाखेरि हामीलाई नयाँ संविधान बनाउनु छ, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु छ। हामी त्यो काममा बढी प्रतिबद्ध भइरहेको, त्यतातिर बढी लागिरहेको कारणले गर्दाखेरि कतिपय अवाञ्छित शक्तिले हाम्रो यो पक्षलाई दुरुपयोग गर्न कोसिस नगरेका होइनन्। ती कुरोकानी ओलम्पिक गेमको आसपासमा पनि देखे, यदाकदा तथाकथित फ्री टिबेट मुभमेन्टका रूपमा केही शक्तिहरूले त्यसलाई के दुरुपयोग गर्ने कोसिस गरेका छन्। त्यो कोसिस त्यसलाई चाहिँ दुरुपयोग गर्न नसक्ने एउटा वातावरण बनोस्, हाम्रो सुरक्षा प्रबन्ध चाहिँ राम्रो बनोस् भन्ने उनीहरूको चाहना हो।
चीन एउटा जनवादी गणतन्त्र राष्ट्र भयो, कम्युनिस्ट राष्ट्र भयो, त्यसका आफ्नै खालका राजनीतिक दर्शन, राजनीतिक सिद्धान्त, राजनीतिक कार्यक्रम प्रणालीहरू पनि छँदैछन्, त्यसले काम गरिरहेकै छ। तर यी सबै कुराहरूको बिचमा कहिलेकाहीँ अब चीनका सन्दर्भमा गरिने पश्चिमा टीका टिप्पणीहरूमा नेपाल पनि त्यो फ्रेमवर्कभित्र कतै पर्छ कि भन्ने आशंका उसले गरिरहन्छ भन्ने जुन टिप्पणी गरिन्छ, त्यसको तपाईँले त्यहाँ बसेर हेर्दा ग्राभिटी कतिको देख्नुहुन्छ?
अब अन्तर्राष्ट्रिय शक्तिको चलखेलको त्यो जुन चेसबोर्ड छ, त्यो चेसबोर्डमा शक्तिहरू चलखेल गर्दा हुन्, तर हामी आफू भने त्यो चलखेलमा हामी आफूलाई विमुख बनाउने ढङ्गले आफूलाई आफ्नो क्षमतालाई अभिवृद्धि गर्ने हो। कुरो के छ भन्नुहुन्छ भने एक त हामी, मैले अघि नै भनिहालेँ, हामी एउटा ऐतिहासिक सङ्क्रमण कालमा गुज्रिरहेका छौँ, जुन सङ्क्रमण भनेको कुनै पनि मुलुकको निम्ति त्यो सहज प्रक्रिया होइन। यो ज्यादै टेढोमेढो कोर्स, धेरै अप्स एन्ड डाउन्सबाट गुज्रिरहनु परेको हुन्छ। त्यसका आर्थिक दायित्व छन्, त्यसका राजनैतिक दायित्व छन्, सामरिक दायित्वहरू होलान्, वैदेशिक नीतिसँग सम्बन्धित कतिपय दायित्वहरू होलान्। ती कुरोकानीहरूलाई त्यसमाथि पनि हाम्रो के छ भन्नुहुन्छ भन्दाखेरि अहिलेको मुलुकको, हाम्रो मुलुक भनेको एकातिर 9-10% ग्रोथ रेटमा हिँडिराखेको चीन, अर्कोतिर 8-9% ग्रोथ रेटमा हिँडिराखेको भारत र त्यो बिचमा रहेको एउटा होइन ऐतिहासिक एउटा सङ्क्रमणमा गुज्रिराखेको आन्तरिक होइन ग्रोथ रेटमा रहेको नेपाल।
3-3.5% ग्रोथ रेट बोकेको नेपाल
त्यस्तो नेपालको निम्ति बेस्ट स्ट्राटेजी के हुन छ? हाम्रो बेस्ट स्ट्राटेजी भनेको छिटोभन्दा छिटो यो सङ्क्रमणलाई अन्त्य गर्ने र सम्पूर्ण रूपले आर्थिक सामाजिक विकासमा लाग्नुपर्ने र उनीहरूको त्यो डेभलपमेन्टको जुन पेस छ त्यो पेसको गतिमा हामीलाई पनि सँगसँगै लिएर जाने कुरो गर्ने। त्यसले गर्दाखेरि हाम्रो बेस्ट स्ट्राटेजी के हो भने अन्तर्राष्ट्रिय शक्तिको जुन चलखेल छ, जुन चेसबोर्ड छ, त्यो चेसबोर्डभन्दा आफूलाई पर राखेर आफूलाई व्यवस्थित गर्ने हो, व्यवहारमा त्यो कुरो कानीलाई उ गर्ने हो।
व्यवहारमा त्यो गर्न सकेका छौँ कि छैनौँ? अब त्यो गर्न सकेका छ कि छैनौँ त हामी?
त्यो गर्नका निम्ति मैले भनिहालेँ हाम्रा केही ऐतिहासिक सङ्क्रमणका केही बाध्यताहरू छन्, ती बाध्यताहरूलाई दुरुपयोग अरू शक्तिहरूले पनि नगरिदिउन् भन्ने कुरोकानीहरूमा हामीले हाम्रो खास गरेर विदेश नीति सञ्चालनमा हामीले त्यस पक्षलाई चाहिँ बढी ध्यान दिनुपर्दछ।
अब नेपालको ग्राउन्डमा बसेर हेर्दाखेरि चीनले नेपाललाई हेर्ने दृष्टिकोण के होला भन्ने सन्दर्भमा थरी थरीका टीका टिप्पणी हुन्छन्। कहिलेकाहीँ उसको सम्बन्ध चाहिँ हाम्रा अब ऐतिहासिक संस्थाहरू, पुराना संस्थाहरू, सांस्कृतिक संस्थाहरू एक किसिमले भन्दा नेपालको राजतन्त्रसँग सबैभन्दा राम्रो सम्बन्ध उसको हुने त्यो संस्थाको चाहिँ विघटनपछि उसले एउटा राम्रो विश्वासिलो पार्टनरै पो नपाइरहेको हो कि भने जस्तो टिप्पणी हुन्छ। तपाईँलाई के लाग्छ यस्तो?
अब चीनको वैदेशिक नीतिको एउटा प्रमुख पक्ष के हो भने अहस्तक्षेपको पक्ष हो। त्यसमाथि पनि नेपाल चीन सम्बन्धका मूल मान्यता भनेको पञ्चशीलका आधारमा हामीले सम्बन्ध स्थापना गरेका छौँ। ऊ अर्काको आन्तरिक मामिलामा हस्तक्षेप गर्न चाहँदैन। त्यहाँका जनताले रोजेको बाटोलाई उनीहरूको भन्दाखेरि सम्मान गर्ने हुन्। यही मान्यता अनुरूप नै सरकारमा जोसुकै रहोस्, हामीले चीनसँग दौते सम्बन्ध कायम गरेको 1955 यता बागमतीमा बहुत धेरै पानी बग्यो। त्यो पानी बग्ने क्रममा सरकारका स्वरूपहरू परिवर्तन भयो होलान्, राज्यको स्वरूप रिजिमै पनि चेन्ज भयो। त ती कुनै पनि अवस्थामा सत्तामा जो छ, सरकारमा जो छ, हैन, संस्थापन पक्ष जो छ, उसले त्यसलाई सधैँभरि सम्मान गरेको छ र उसैलाई नै प्राथमिकताका साथ डिल गरेको छ। र एउटा छिमेकी राष्ट्रको हैसियतले उसले हेर्ने भनेको के हो भन्दाखेरि मैले अघि नै पनि भनिहालेँ कि ऊ मूलतः आफ्ना छिमेकीहरूमा शान्ति, स्थिरता र प्रगति होस् भन्ने चाहन्छ र त्यस कामको निम्ति उसले आफूले के सहयोग गर्दा राम्रो हुन्छ त्यो सहयोग उसले के भन्दाखेरि पुर्याउँदै आएको पनि छ।
जस्तो त्यो परम्परागत संस्थापनको हिसाबमा यदि राजतन्त्रलाई मान्ने हो भने त्यसको विघटन पछिको उसको सम्बन्धमा केही फरक अथवा केही संशय अथवा केही छैन?
नेपाली जनताले जुन छानेको बाटो छ, आफ्नो राजनैतिक सामाजिक विकासको जुन कोर्स छ, त्यो कोर्सलाई उसले हिजो हैन भनौँ न 1955 पछाडिको 59 59सम्मको हामी सङ्क्रमणकै कालमा थियौँ। त्यतिखेर पनि संस्थान पक्षसँग उसले राम्रो सम्बन्ध बनायो। त्यस पछाडि हामी छोटो एउटा 18 महिनाको अवधिमा हामी बहुदलीय व्यवस्था, संसदीय व्यवस्थामा प्रवेश गऱ्यौँ, त्यो पनि सम्मान गरेछ। स्वयं बीपी कोइराला चीनको भ्रमण गरेका छन्। त्यस पछाडि यता राजाको के निरङ्कुश शासन रह्यो, त्यो शासन व्यवस्थालाई पनि उसले डिले गरेको छ। त्यस पछाडि हामी 1990मा चाहिँ हैन फेरि संसदीय व्यवस्था फर्क्यौँ, त्यो अवस्थामा पनि उसले त्यही परम्परालाई कायम गर्यो र हामीले के भन्दा 2006 पछाडि जुन 2000 भनौँ न 2006 पछाडि जुन हामी एउटा ऐतिहासिक सङ्क्रमणमा गुज्र्यौँ, त्यो सङ्क्रमणलाई पनि उसले सम्मान गरेर त्यही ढङ्गले सम्बन्ध स्थापना गरेको छ। यही बिचकै अवधिमा पनि हामी कहाँबाट भनौँ न अब प्रचण्डको नेतृत्वमा सरकार बन्यो, त्यस पछाडि के भन्दाखेरि माधव नेपालको नेतृत्वमा सरकार बन्यो, त्यस पछाडि के भन्दाखेरि झलनाथजीको नेतृत्वमा सरकार बन्यो, अहिले बाबु, त्यहाँ कुनै भिन्नता उसले राखेको छैन। मूल कुरो उसले नेपाली जनताको आकांक्षालाई प्रतिबिम्बित गर्ने संस्थापन जुन पक्ष हो त्यो पक्षलाई सम्मान गर्दै आएको।
जस्तो नेपालको राजनीतिमा, नेपालको शासन प्रणालीमा कतिपय छिमेकी र कतिपय अरू अन्तर्राष्ट्रिय शक्तिहरूले पनि कसैलाई सफ्ट कर्नर राख्ने, कसैलाई अलि ठिक्कको दूरी राख्ने खालको त फेनोमेननहरू देखिरहेकै हुन्छन्। चीनको सन्दर्भमा यस्तो तपाईँले अनुभूत गर्नुहुन्छ कि हुन्न?
चीनको विदेश नीतिको ब्युटी भन्नु नै हैन, त्यसले अर्काको आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हो। उसले हस्तक्षेप, यो हाम्रो मात्रै अनुभव होइन, उसका सबै 14वटा छिमेकी राष्ट्रहरूसँग ज्यादै सुमधुर सम्बन्ध छ। त्यो सुमधुर सम्बन्धको हुनुको एउटा भित्री कारण चाहिँ के हो भने उसको हस्तक्षेपको नीति नै हो। भित्री आन्तरिक व्यवस्था, आन्तरिक यदि द्विपक्षीय सम्बन्ध या अन्तर्राष्ट्रिय सम्बन्धभन्दा बाहिर रहेका आन्तरिक जुन समस्या छन् ती आन्तरिक समस्याहरूमा प्रवेश नगर्ने चिनिया जुन नीति हो त्यो चिनिया नीति विदेश नीतिको चाहिँ ब्युटी हो भन्ने मलाई लाग्छ।
कायम।